नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज आफ्नो कविता सङ्ग्रह जून-घामबाट एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ आमा मर्नु हुँदैन। यो शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यस्तो छ। को आएछ टपक्क टिप्न यसरी, आए सिकारी सरी, हान्यो बाण खिचेर त्यो हृदयमा आवेगमा यस्तरी। कस्तो निर्मम जालमा जकडिँदै गल्दै गइन् सुन्दरी, देही सुन्दर लासमा बदलियो झन् वज्रपातै परी। उग्रेको घर त्यो वसन्त वनको शोभा दिने शोभित, हेर्दामा दुनियाँ प्रसन्न मनले हुन्थे जहाँ मोहित। ढल्दा वृक्षलता हरे सुमनको हाँसो कहाँ टिक्छ र, देख्दा दृश्य चिरिन्छ लोक सबको छाती उसै चरचर। आमा शब्द मिठासयुक्त महझैँ यो ओठको मेटियो, छातीभित्र कटार तीक्ष्ण अहिले झन्झोडले रेटियो। यात्री झैँ किन मातृकासित हरे छोटो पला भेटियो, नाता यो किन आज बालपनमै दुःखान्तमा सेटियो। कालो काल सधैँ युवा र युवती पक्रिन्छ खेदो गरी, आँखामा यमराजको कि त फुलो लागेर हो बेसरी। धरतीमा बयदार नै सब मरे के हुन्छ गुल्जार यो, होला जीवन नै सुचारू कसरी यो स्थूल संसारको। आमा हुन् ममतामयी विनयकी सञ्जीवनीकी लता, आमाका दिलमा विराजित सधैँ हुन्छन् सबै देवता। आमा भित्र छ सृष्टिको प्रखरता ऊर्जा र सम्पन्नता, आँखामा तस्बिर घुम्छ उनकै जाँदा जहाँ जो जता। के खायो कसले र के छ कसको गाह्रो तथा साँगुरो, बुझ्छिन् तथ्य सबै उदार दिलले सोधेर खाँटी कुरो। गर्छिन् कोसिस दर्द हर्न मनको पार्छिन् पीडा मत्थर, रित्तो मन्दिर तुल्य लाग्दछ हरे आमा बिनाको घर। अन्तिम श्लोक। यस्ता बात मनुष्यको हृदयको जान्दैन त्यो दैवले, ठामै हुन्न कतै फिराद यसको गर्ने जग्गा लोकले। पत्नी मर्नु हुँदैन वृद्धजनको भन्छन् सबैले अनि, पत्नी मर्नु हुँदैन वृद्धजनको भन्छन् सबैले अनि, आमा मर्नु हुँदैन बालवयमा बच्चा कसैको पनि, आमा मर्नु हुँदैन बालवयमा बच्चा कसैको पनि। समाप्त।